नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। अब सुन्नुहोस् मुख्य मुख्य समाचारबाट। त्रिभुवन विमानस्थल खुल्ने समय बढ्यो, एयरलाइन्सले झिके भैरवा उडान। 61 दिनमा बने 9 ऐन, संघीयता कार्यान्वयनमा भने शून्य। अमेरिकाबाट निष्कासित शरणार्थी भुटानीले पैसा दिएर भारत पठायो, नेपालले भने थुन्यो। काङ्ग्रेस र एमाले पालैपालो उम्मेद्वार बनाएका थिए राप्रपा सांसद बोहरालाई। मुख कुल्ला गरेर प्रतिगमन बिर्सेर नजिकिँदै ओली र माधव नेपाल। राजावादीको उदण्डताले नजिकिएको गणतन्त्रवादी दल बुन्दैछन् कस्ता रणनीति, सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। संसदको हिउँदे अधिवेशनबाट पारित भए 5 अध्यादेश 5 विधेयक सहित। त्यसैगरी तिनकुनेको प्रदर्शनमा घाइते भएका 17 जनाको उपचार हुँदै गोली लागेका 3 जना कस्तो अवस्थामा छन् यसबारे पनि जानकारी दिनेछौँ। सबिन महर्जनलाई एउटा गोली लागेको पोस्टमार्टमको रिपोर्टमा आएको छ भने त्यसैगरी तिनकुनेको घटनामा थप 20 जना पक्राउ परेको अवस्था छ। शुक्रबार तिनकुनेमा प्रहरीले कति राउन्ड गोली चलाएको थियो त यी सम्पूर्ण विषयमा जानकारी। पर्सामा रवि विरुद्ध मुद्दा दर्ता गर्न ढिलाइ भएको अवस्था छ। राजावादीको अराजकता प्रदर्शनमा सहभागी नहुन सरकारको अपिल। अमेरिकाबाट फर्काइएका भुटानी शरणार्थीलाई बेपत्ता तथा देश निकाला गरिएकोमा आपत्ति। बालेनको अल्टिमेटम सकियो तर सरकारले पठाएका प्रमुख प्रशासकीय अधिकृत कस्तो अवस्थामा छन् भन्ने कुरामा पनि सम्पूर्ण जानकारी दिनेछौँ। अब सुन्नुहोस् समाचार विस्तारमा। मुख कुल्ला गरेर प्रतिगमन बिर्सेर नजिकिँदै ओली र नेपाल। राजनीतिमा एउटा पार्टीको नेताले अर्को पार्टीको नेतासँग भेटघाट र छलफल गर्नु सामान्य मानिन्छ। सत्ता पक्षको नेता प्रधानमन्त्री प्रतिपक्षका नेताहरूबीच भेटवार्ता र छलफललाई पनि सामान्य रूपमै लिइन्छ। यद्यपि नेपाली राजनीतिमा केपी शर्मा ओली र माधव कुमार नेपालबीच भेटघाट हुन्छ सामान्य अर्थमा लिइँदैन, किनकि यी दुई नेता पानी बाराबारको अवस्थामा रहँदै आएका छन्। खास गरी नेकपा एमाले विभाजनपछि यी दुई नेताहरूबीच बोलचाल नै बन्द हुने अवस्था आएको थियो। केही समय यसअघिसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एमाले विभाजन गरेर अलग पार्टी बनाएका माधव नेपालको नाम उच्चारण गर्न समेत मन पराउँदैनथे। अध्यक्ष ओलीले सार्वजनिक कार्यक्रममै माधव नेपाल र उनको पार्टीप्रति टिप्पणी गर्नुपर्दा भन्ने गरेका थिए, यस्तो कुरा के गर्नु, यसको कुरा गर्नु हुँदैन, नाम लिँदा पनि मुख कुल्ला गर्नुपर्छ भन्ने उनले जवाब दिने गर्दथे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि ओलीको खरो आलोचना गर्दथे। यद्यपि उनले आलोचनाका क्रममा तल्लो स्तरका शब्द प्रयोग गर्न भने गरेका थिएनन्। तसर्थ सभ्य भाषामै भए पनि अध्यक्ष नेपालले आफ्ना भाषा मार्फत राजनीतिक रूपमा ओलीलाई हुच्याइरहन्थे, बाँकी केही पनि राखेका थिएनन्। ओलीप्रति टिप्पणी गर्दा माधव नेपालले प्राय झुट र बेइमानको संज्ञा दिने गरेका थिए। ओली झुट जनताको बहुदलीय जनवादी पनि हो र यो झुट र गुटको व्यक्तिले कहिले पनि देशमा विकास गर्न सक्दैन भन्दै उनलाई डायलग समेत कडा कडा मार्ने गर्दथे। तर राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन भनेकै यही होला। सायद घटनाक्रम गतिविधि हेर्दा यी दुई नेता एक अर्काप्रति नजिकिने प्रयासमा रहेको सहजै बुझ्न सकिन्छ। तत्कालीन नेकपाकै ओली र माधव नेपालको सम्बन्धमा खटपट पर्दै गएको थियो। त्यसपछि ओलीले दुई पटक गरेको संसद विघटनले उनीहरू बीचको सम्बन्ध चिसिँदै पार्टी विभाजन समेतमा आइपुगेको अवस्था थियो। यस्तो अवस्थामा अब यिनीहरू मिल्लान् कि नमिल्लान् भन्नेमा पनि अब के गर्लान् त भन्नेमा यति बेला सामाजिक सञ्जालमा चर्चा चल्न थालिसकेको छ। 2084 को चुनाव अघिसम्म काङ्ग्रेस एमाले गठबन्धनको सरकार टिकाउने यी दुई दलबीच 7 बुँदे सहमति नै छ। दुई दलको सोही सहमति अनुसार काङ्ग्रेस एमाले गठबन्धनमा ओली गत असार यता मुलुकको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीको भूमिकामा छन् भने 2083 पछि देउवा प्रधानमन्त्री हुनेछन्। क्षतिको विवरण टिपाउनु भन्दा पनि भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले भने मार्फत गर्ने व्यवस्था मिलाउन क्षतिग्रस्त भवन अवलोकनपछि प्रधानमन्त्री ओलीले नेताहरूलाई आश्वासन दिँदै भने यस्तो अराजक गतिविधिलाई क्षमा दिन सकिँदैन। पछिल्लो समय एक पक्षले मुलुकमा राजा र राजसंस्था फर्काउने आन्दोलन चलाइरहेका छन् भने त्यसको काउन्टरमा गणतन्त्र पक्षधर दलहरू विभिन्न कार्यक्रमहरू गरिरहेका छन्। गत फागुन 6 गते पूर्व राजा ज्ञानेन्द्र शाह समर्थकहरूका गतिविधि तीव्र बन्दै आएका छन्। चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादी समर्थकहरूको प्रदर्शनमा एकजना पत्रकार सहित अर्का एकजनाको ज्यान गुमेको छ। राजावादी समर्थकहरूको सोही दिनको प्रदर्शन भटकिन पुग्दा तीनकुने, कोटेश्वर र जडीबुटी क्षेत्रमा निजी तथा सार्वजनिक सम्पत्तिमाथि आगजनी, तोडफोड र लुटपाट हुन पुग्यो। त्यस क्रममा ज्ञानेन्द्र समर्थकहरूले अध्यक्ष नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा पनि आगजनी र तोडफोड भएको थियो। कार्यालय तोडफोड र आगजनी भएको पल्ट्रीमेल्टर अर्थात् चैत 17 गते एमाले महासचिव शङ्कर पोखरेल आलोकनगर स्थित एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा निरीक्षणका लागि पुगेका थिए। त्यसको भोलिपल्ट अर्थात् सोमबार एमाले अध्यक्ष ओली पनि अचानक आलोकनगर स्थित एकीकृत समाजवादीको कार्यालयमा पुगे। समत संशोधन गरेर ओली एकीकृत समाजवादीको कार्यालय पुग्दा एकीकृत समाजवादीकै कतिपय नेता कार्यकर्ताहरू समेत आश्चर्य परेका थिए। ओली नेकपा एकीकृत समाजवादीको कार्यालयमा पुग्नु पछाडिको कारण थियो वरिष्ठ पत्रकार समेत रहेका एकीकृत समाजवादीका सल्लाहकार तथा लुम्बिनी प्रदेश इन्चार्ज कमल कोइरालाप्रति श्रद्धाञ्जली अर्पण गर्नु। त्यस क्रममा ओलीले आलोकनगर पुगेर स्वर्गीय कोइरालाको पार्थिव शरीरमा पुष्पगुच्छाहरू अर्पण मात्र गरेनन्, राजावादी आन्दोलनकारीको तोडफोड गरेको केन्द्रीय कार्यालय भवनको समेत अवलोकन गरे। कोइरालाप्रति श्रद्धाञ्जली र क्षतिग्रस्त भवनको अवलोकनपछि प्रधानमन्त्री ओलीले अध्यक्ष नेपाल पूर्व प्रधानमन्त्री एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल, उपाध्यक्ष प्रकाश ज्वाला लगायतका नेताहरूबीच केही बेर कुराकानी समेत गरेका थिए। सरकारले राजावादीको अराजक प्रदर्शनमा सहभागी नहुन अपिल गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न मंगलबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहेका सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजावादीहरूको अराजक प्रदर्शनमा सहभागी नहुन आम सर्वसाधारणहरूलाई बैठकबाटै अपिल गरेको बताएका छन्। उनले तिनकुनेमा शुक्रबार राजावादीले गरेको हिंसात्मक प्रदर्शनको बैठकले निन्दा गरेको जानकारी दिए। त्यस्तै घटनामा घाइते भएकाहरूको उपचारको व्यवस्था मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई जिम्मेवारी दिने निर्णय समेत बैठकले गरेको बताएका छन्। त्यस्तै बैठकले घटनाको सत्य तथ्य छानबिन गर्न र दोषीमाथि कारबाही गर्न गृह मन्त्रालयलाई निर्देशन दिने गर्ने समेत निर्णय भएको बताएका छन्। पूर्व राजा शाहलाई जरिवाना तोकेको भन्दै निर्णय तत्काल फिर्ता लिन काठमाडौँ महानगरले चेतावनी दिएको छ। महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिवाना तोकेको भन्दै राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले गम्भीर ध्यानाकर्षण गराएको जनाएको छ। समितिका कार्यवाह संयोजक डाक्टर जगमान गुरुङले विज्ञप्ति जारी गरेर महानगरपालिकाका मेयर बालेन शाह बालेनले गरेको निर्णयप्रति आपत्ति जनाएका हुन्। पूर्व राजालाई जरिवाना तोकेर भ्रम र अन्यथा फैलाएको समितिले ठहर गरेको छ। चैत 15 गते काठमाडौँमा तिनकुनेमा राष्ट्र, राष्ट्रियता र धर्म संस्कृति र नागरिक बचाउ अभियानले सरकारसँग पूर्व स्वीकृत लिएर संयुक्त जनआन्दोलन समितिको अपनत्व गरेको र सम्मान नगरेको भन्दै कार्यक्रममा सो क्षेत्रको वातावरण प्रदूषण भएको भनी काठमाडौँ महानगरपालिकाले श्री ज्ञानेन्द्र शाह निर्मल निवास भन्ने उल्लेख गरी जरिवाना पत्र पठाएकोमा यस समितिको गम्भीर ध्यान आकर्षण भएको छ। उनले भनेका छन्, उक्त कार्यक्रम कानुन बमोजिम राष्ट्रियता र धर्म संस्कृति र नागरिक बचाउ अभियानले अनुमति लिई आयोजना गरेको नेपाल प्रहरी र जिल्ला प्रशासन कार्यालयको अभिलेखमा समेत उल्लेख गरेको विज्ञप्तिमा भनिएको छ। उक्त तथ्याङ्कले ज्ञानको अभाव वा भ्रम सिर्जना गर्ने उद्देश्यले गरिएको सो पत्राचार यस पूर्व महानगरपालिकाका संयोगले समेत निर्णय विपरीत रहेको समितिले जनाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजाको स्वागतार्थ आयोजित कार्यक्रममा दर्शकहरूमा राजालाई नभई आयोजकलाई यस्तो पत्राचार गरिएको आफ्नै नीति विपरीत पटकको नगरपालिकाले यस्तो गरेको भन्दै दुर्भाग्यपूर्ण भएको बताएका छन्। उक्त कार्यक्रमको जिम्मेवारी आयोजक संस्थाहरू स्वयंले लिने विज्ञप्तिमा भनिएको छ। समितिले महानगरपालिकाले उक्त निर्णय तत्काल फिर्ता लिएमा सोही विरुद्ध कानुनी प्रक्रिया जाने चेतावनी समेत दिएको छ। महानगरपालिकाले तिनकुने क्षेत्रमा फोहोर तोडफोड र यस विषयमा पूर्व राजा ज्ञानेन्द्रलाई विभिन्न 8 शीर्षकमा 7,93,000 जरिवाना तोकेको थियो।
तिनकुनेमा भएको राजावादी प्रदर्शन भूमिगत दुर्गा प्रसाईले भने मैले लुक्ने ठाउँ भेटेको छु भन्न खोजेको अर्थात् के त? राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आफू नेपालमै रहेको दावी गरेका छन्। शुक्रबार तिनकुनेमा भएको राजावादी प्रदर्शन हिंसात्मक बनाएको आरोप लागेका प्रसाई हाल फरार रहेका छन्। भूमिगत बनेका उनी हाल भारत पुगिसकेको हल्ला फैलिएको सन्दर्भमा उनले आफ्नो सचिवालयको फेसबुक मार्फत नेपालमै रहेको दावी गरेका छन्। उनले आफू सिंह भएको दावी गर्दै अहिले भावी रणनीति तयार गर्न जुटेको दावी समेत गरेका छन्। उनले आफूले नेपालमै लुक्ने ठाउँ भेटेको भन्दै तर नेताहरूले भविष्यमा त्यस्तो ठाउँ भेट्न नसक्ने समेत बताएका छन्। उनले फेसबुकमा भनेका छन्, शिकार गर्नुभन्दा पहिला सिंह पनि एक कदम पछि हट्छ अनि पुनः आक्रमण गर्छ। दुर्गा प्रसाई सिंह नै हो। अब छिट्टै तिमीहरूको मलामी लिएर आउँदैछ, भ्रष्टाचारी हो। मैले त लुक्ने ठाउँ भेटेको छु, नेपालमै छु, भावी रणनीति तयार गर्दैछु, तर तिमीहरूले त्यो पनि पाउँदैनौ। उनले स्ट्याटसमा यस्तो लेखेका छन्। तर उनी भने आन्दोलनपछि लुकेर हिँडिरहेका छन्। प्रेमीसँग मिलेर श्रीमानको हत्या, काण्ड टुक्रा टुक्रा पारेर ड्रममा राखेर माथिबाट घोलिएको सिमेन्ट हालेर बन्द गरिएको अवस्था। भारतीय राज्य उत्तर प्रदेशमा प्रेमीसँग मिलेर श्रीमान सौरभको हत्या गरेको मुस्कान हाल साहित्य लगतै मेरठ जिल्ला कारागारमा पठाइएको छ। तर दुईजनालाई छुट्टा छुट्टै ब्यारेकमा राखिएको छ, जसका कारण उनीहरू एक अर्कालाई भेट्न सकिरहेका छैनन्। आजतकका अनुसार दुवैले जेल प्रशासनलाई एउटै ब्यारेकमा बस्न अनुरोध गरेको थिए, तर जेलको नियम अनुसार यो सम्भव भएन। साहिल र मुस्कानले एक अर्कालाई भेट्न खोजिरहेको बताइएको छ, तर जेल प्रशासनले नियम अनुसार यो सम्भव नभएको प्रश्न पारेको छ। जेलका अधिकारीहरूका अनुसार कैदीको माग जेल नियमलाई ध्यानमा राखेर मात्र विचार गरिन्छ। अहिलेका लागि मुस्कान र साहिलले छुट्टा छुट्टै ब्यारेकमा बसेर आफ्ना सजाय भोगिरहेका छन्। दुवैलाई जेलभित्र काम। मेरठ जिल्ला जेल प्रशासनले जेल नियम अनुसार मुस्कान र साहिललाई काम तोकेको छ। दुवैले आफ्नो रुचि अनुसार जेलभित्र काम गर्ने इच्छा व्यक्त गरे, जसलाई जेल प्रशासनले स्वीकार गर्यो। जसअनुसार मुस्कानले सिलाइ कटाई सिक्न माग गरेकी छिन् भने साहिलले खेतीपाती गर्ने इच्छा व्यक्त गरेका छन्। कारागार प्रशासनका अनुसार अब दुवैजनालाई आआफ्ना रुचि अनुसार काम लगाइनेछ। तालिमपछि मुस्कान र साहिलले अप्रेल 1 देखि आफ्नो रोजाइको काम सुरु गर्नेछन्। मुस्कानले आफ्ना प्रेमी साहिलसँग मिलेर केही मार्च 3 तारिक आफ्ना परि सौत्रिकसँग हत्या गरेकी थिइन् अनि शवलाई टुक्रा टुक्रा पारेर ड्रममा राखेर माथिबाट सिमेन्ट घोलेर हालिएको अवस्थामा भेटिएको थियो। यसबीच श्रीमान मारेर मुस्कानले प्रेमीसँग होली खेलेको तथा जन्मदिन मनाएको भिडियो फुटेज पनि सार्वजनिक भएको छ।